आज शहीद दिवसको यस घडीमा सम्पूर्णलाई गोर्खे अभिवादन। र मिरिकको 6वटा राजनैतिक दल भनौँ हाम्रो संयुक्त मञ्चले आज पहिलोचोटि एउटा संयुक्त रूपमा मानिसहरू मरेका छैनन् र ती शहीदहरूले जुन सपना देखेका थिए त्यो कुनै कुर्सी, कुनै सत्ता, कुनै चौकीको निम्ति होइन। उनीहरूले आफ्नो जाति र माटोको निम्ति आफ्नो प्राण आहुति दिएका हुन् र यसले गर्दाखेरि आज पनि उहाँहरूको त्यो मार्गलाई अनुसरण गर्दै हामी यहाँनिर उभिएका छौँ। र यहाँनिर यहीबाट नै हामी के भन्न चाहन्छौँ भने गोर्खा जाति एकदमै आज लथालिङ्ग अवस्थामा पुगिसकेको छ र आज पनि हामी जागेनौँ भनेदेखि अवश्य हाम्रो भविष्य राम्रो छैन। र यसोसले गर्दाखेरि ती शहीदहरूलाई श्रद्धाञ्जली दिन आज एक दिन मात्रै, यो 27 जुलाईको दिन मात्रै भेला भएर हुँदैन। ती शहीदहरूले देखेको सपना, उहाँहरूको आकाङ्क्षा छुट्टै राज्य गोर्खाल्यान्ड प्रत्येक गोर्खाको छातीभित्र आगो भएर सल्किएको हुनुपर्छ हरेक दिन हरेक पल। र यहीबाट नै हामी के भन्न चाहन्छौँ भने अहिले एकछिनमा अरू पनि थुप्रिन्छ, अहिले एकछिनमा अरू को को पनि आउँछ, शहीद कसैको पेवा होइन भन्नेहरू। तर यहाँनिरबाट चाहिँ हामी के भन्न चाहन्छौँ भने ती शहीदहरूले गोली निलेको चाहिँ बङ्गालको दासत्वको निम्ति होइन, बङ्गालसित चौकी र कुर्सी र सत्ताको निम्ति आफ्नो जातिलाई बेच्ने, माटोलाई साट्ने मानिसहरूको चाहिँ यहाँनिर कुनै ठाउँ छैन। र यसले गर्दाखेरि अब आउँदो दिनको निम्ति पनि हाम्रो सम्पूर्ण जाति एकत्रित भएर फेरि पनि एउटा समुद्र भएर हामी अगाडि बढ्नुपर्छ। कारण हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई गोली ठोक्नु लगाउने तिनै मान्छेहरू आज यहाँनिर अगाडि आएर फेरि पनि हाम्रो जाति र हाम्रो भविष्यसित खेलवाड गर्ने काम हुँदैछ। र यसले गर्दाखेरि ती सम्पूर्ण वीर वीराङ्गनाहरूलाई हामी आज स्मरण गर्दै हामी के प्रण गर्छौँ भने जबसम्म यी गोर्खाहरूको शरीरमा एक थोपासम्म रगत बाँकी रहन्छ तबसम्म हामी छुट्टै राज्यको लागि लड्नेछौँ। र आज यहीँबाट हामी भारतको केन्द्र सरकारलाई पनि आह्वान गर्न चाहन्छौँ, अब धेरै भयो हामीले शहीद दिवस मनाएको, अब हामीले छुट्टै राज्य गोर्खाल्यान्ड प्राप्तिको दिवस पनि मनाउनुपर्छ। यही शुभकामना सबैलाई र शहीदहरूलाई आन्तरिक हृदयबाट नमन गर्न चाहन्छु।
इतिहासको कालखण्डमा दुई दुईवटा आन्दोलन भयो।
हेर्नुहोस्, आन्दोलन भन्ने कुरो कसरी गर्ने, किन गर्ने त्यो होइन।
अरू सङ्कल्प त लिनु भएको छ नि संयुक्त मञ्चले।
हाम्रो सङ्कल्प छ, हामी गणतान्त्रिक ढङ्गमा अगाडि बढ्छौँ, तर समयले जस्तो माग गर्छ आन्दोलन यसरी हुनुपर्छ भनेर हुँदैन। आन्दोलनले आफ्नै गति तय गरेर जान्छ र भोलिको दिनमा यो जातिले न्याय नपाएसम्म आज अन्य क्षेत्रमा सानो केही हुन्छ, कश्मीरमा केही हुन्छ, तमिलहरूको क्षेत्रमा केही हुन्छ भने त्यहाँनिर देशको आँखा सबै नजर त्यहाँ पर्छ भने हाम्रो दार्जिलिङ पहाडको यत्रो शहीद हुँदाखेरि यति तपाईँ आफैले भन्नुभयो, यति दुई दुईवटा, तिनवटा, चारवटासम्म आन्दोलन हामीले देखिसकेका छौँ। र यी आन्दोलनहरू हुँदासम्म देश चुपचाप मौन बस्नुको पछाडि चाहिँ के छ र चाँडोभन्दा चाँडो अब केन्द्र सरकारले पनि हाम्रो मुद्दा विषय लिएर एउटा चूडान्त निर्णय लिने समय आएको छ।
अहिले।
विशेष गरेर हेर्नुहोस्, जुन मनसुन सत्र चलिरहेको छ यसमा यो विषय हाम्रो मुद्दालाई छुट्टै राज्य गोर्खाल्यान्ड पहाड तराई डुवर्स अनि भारतभरि छरिएर बसेको गोर्खाहरूको निम्ति छुट्टै राज्य हुनुपर्छ भनेर फेरि उता दिल्लीमा पनि एउटा दिल्लीमुखी कार्यक्रम हुँदैछ GSSS को, र त्यहाँनिर सम्पूर्ण राजनैतिक दलहरूलाई पनि निमन्त्रणा भएको छ र गोर्खाल्यान्ड चाहने जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू यहाँ पहाडमा मात्र नभएर देशको राजधानीमा पनि भेला भइरहेछ आगामी 29 र 30 तारिकको दिन, र उक्त कार्यक्रमलाई हामी समर्थन जनाउँछौँ। साथै त्यहाँबाट निस्किएको आवाज चाहिँ हाम्रो संसदसम्म पुगेको हुनुपर्छ र हाम्रो इलेक्टेड मेम्बर्सहरू, सांसदहरू छन्, उहाँहरूले पनि अब हाम्रो मुद्दालाई चाहिँ अगाडि बढाएर लैजाने हामी आह्वान गर्न चाहन्छौँ। हेर्नुहोस्, आज संयुक्त मञ्च मिरिकले यो पहिलो प्रथमचोटि शहीद दिवस पालन गरिरहेको हुँदाखेरि आज हामीले मिरिकमा यहाँनिर एउटा केन्द्र हो र मिरिक महकुमा अन्तर्गत यहाँ झिल परिसरमा हामीले सम्पूर्ण शहीदहरूलाई स्मरण गऱ्यौँ, श्रद्धाञ्जली अर्पण गऱ्यौँ। यस पश्चात हामी गोपालधारा जानेछौँ र गोपालधाराको शहीद वेदीमा श्रद्धा अर्पण गरे पश्चात सौरेनी, सौरेनी पश्चात पानीघट्टा अनि अन्त्यमा हामी निरपानी हाम्रो तराई क्षेत्रमा पुग्नेछौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।
तपाई हेर्नुहुँदैछ SG news.